सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। अहिले हामीसँग अब यही नोभेम्बर 19 मा मङ्सिर 3 गते हिपहपको प्रोग्राम गर्नुहुने आयोजकसँग हामी छौँ र उहाँसँग हामी केही कुरा सोध्न गइरहेछौँ। हजुर, यो प्रोग्रामको बारेमा बताइदिनुहोस् न।
ल, सर्वप्रथम त मेरो नाम बसन्त तामाङ, अनि हामी चाहिँ हिपहप कल्चरबाट हो होइन। अनि यो प्रोग्रामको चाहिँ के कस्तो छ भन्ने कुरा गर्दाखेरि चाहिँ अब यो धरानलाई रिप्रेजेन्ट गरेर गरिरहेको छ प्रोग्राम। हिपहप क्याटेगोरी जति छ यसलाई हामीले गभर्मेन्टमा जोड्नु खोजिरहेको छ, एउटा सर्टिफिकेटको वेटिङमा हो होइन। अनि त्यसको लागि अब अहिले प्रोसेस गर्दै गर्दै जाँदाखेरि यहाँसम्म आइपुग्यो। अब हाम्रो प्रोग्राम भनेको नोभेम्बर 19 अनि तपाईँको यता मङ्सिरको 3 गते भेट्छ। अनि अब यो प्रोग्राम गर्दैछौँ, सबैले साथ सपोर्ट दिनु पर्यो। हामी अब पूर्वाञ्चललाई के गर्नुपर्छ, कसरी अगाडि बढाउने, कसरी पैसा कमाउने तरिका योलाई अगाडि लानु खोजिरहेको छु मैले। भोलिको दिनमा गएर म छैन भने पनि अरूले गरोस् न भन्ने चाहिँ त्यो सोचले गरिरहेको छु। अनि यसमा ठिकै छ, सबैजनाले साथ दिइरहेको छ। सबैभन्दा ठुलो कुरो भनेको सक्सेस भयो। अनि हाम्रो कस्तो छ भन्दा तपाईँको हिपहपको जतिवटा क्याटेगोरी छ त्यो एउटा क्याटेगोरी चाहिँ यस्तो हुन्छ कि तपाईँलाई एउटा ऱ्याप भन्ने शब्द चाहिँ हाम्रो समाजदेखि लिएर ऱ्याप हान्ने मान्छेलाई सबैजनाले राम्रो नजरले हेर्दैन। तर अब यसलाई नै राम्रो बनाऊँ न त। अब प्रोग्राम गर्दैछु, के को लागि गर्दैछु भने कतिलाई थाहा हुँदैन। एउटा सेनुटु ड्रग्सको प्रोग्राम चलाउँदैछु। सेनुटु ड्रग्सको चाहिँ किन चलाउने भन्दाखेरि हिजोको दिनसम्म हामी युवाहरू जति जे भएर गयो, समाजले बाउआमाले जेसुकै भने पनि हामीले नटेरी हिँडिन्थ्यो भने अब अहिले त्यो छैन। अब बिस्तारै बिस्तारै यस्तै छ, पैसा कमाउनु पर्ने हुन्छ, कोही बाहिर जान्छ, कोही के गर्छ, तर हामी हाम्रो ठाउँमा हामी गरौँ न भन्ने हो। तपाईँको यो गरिसकेपछि एउटा सर्टिफिकेट गभर्मेन्टले दिइसकेपछि हामी पूर्वाञ्चलभरि चाहिँ जुनै सो पनि गर्न सक्छौँ कि यो चारवटा क्याटेगोरीको हुनु पर्यो, बिबोइङ, बिटबक्स, अल स्टाइल अनि ऱ्याप रियालिटी सो। अब यो चाहिँ कसरी गर्दैछ भन्दा चाहिँ प्रोसेसिङ योभन्दा 2-3 वर्ष अगाडिदेखि नै गरेको हामीले। अब यसलाई चाहिँ ठिकै छ, बिचमा म पनि थिइनँ होला, कोही कता कोही कता कामले बिजी पनि हुन्छ। तर अबको वे भनेको चाहिँ हामीले छान्ने हो, अबको जेनेरेसनलाई राम्रो बनाउने। कसरी राम्रो बनाउने भन्दा चाहिँ हाम्रो घरको आमा बाबा जसले छ उसले चाहिँ देख्नु पर्यो छोराहरूले यसो गर्दैछ है, हिजोको दिनसम्म जस्तो थियो अहिले राम्रो काम गर्दैछ भनेर हामीले सो गरिरहेछ। अनि हामीले यसमा चाहिँ प्रमुख अतिथि आउने भनेको हाम्रै बाउआमा हो। अनि अब जस्तो जसले साथ दिएको छ उसको बाउआमा आउँछ कि बुझ्दो रहेछ छोरोहरूले पनि त राम्रो काम गर्छ है भनेर, त्यसैको लागि यो गरिरहेको छ। अनि अब धेरै त के बोलिराख्नु, अब यस्तै छ होइन। अनि हाम्रो मेन भनेको सक्सेस, कहिले पनि फेल्ड हुनु हुँदैन मान्छे भएपछि, सक्सेस तरिकाले अगाडि हामीले लानै पर्ने हुन्छ। त्यही भएर चाहिँ अहिले यो प्रोग्राम गर्नु खोजिरहेछ। अब बोल्ने कुरा धेरै छ, अहिले नगरौँ किनभने हामीसँग टाइम छैन। फेरि अर्को गर्ने बेला राम्रो तरिकाले जाऊँ न भन्ने चाहिँ है। अब मेरो
उक्त कार्यक्रममा आर्टिस्टहरू चाहिँ को को आउन आँट्नु भएको छ बताइदिनुहोस् न।
अब यो मैले यहाँ लोकल राखेर गर्दा पनि हुन्थ्यो, मैले आउट अफ आर्टिस्ट किन बोलाएँ भन्दाखेरि उसले पनि उसको फेम पनि बढ्छ, सबैले पनि चिन्छ, मैले ऱ्याप गरेर मलाई पैसा पनि आउँदो रहेछ है भन्ने चाहिँ त्यो फिल्डको लागि मैले गराइदिइरहेको छु। अब मान्छेलाई कसको सोच कतिको के छ, कसको सोच कतिको के छ त्यो भएन। एउटा युनिटीमा बसिसकेपछि त्यसलाई ग्रो गरेर लानु पर्यो भन्ने चाहिँ मेरो भनाइ हो होइन।
हजुर, यो कार्यक्रम चाहिँ आयोजना कहाँनिर हुँदैछ?
यो कार्यक्रम भनेको चाहिँ अब हाम्रो धरान 15 बगरकोटमा हुँदैछ।
हजुर,
अनि तपाईँको त्यहाँ भनेको भिन्टेजमा हुँदैछ। हामीलाई एकदम साथ दिनुभएको छ जे भए पनि। अब हामीले यसरी यसरी गर्छ भनेर भने अनि दाइले पछि आफै टाइमको डेट पनि उहाँले नै दिनुभयो, ठिकै छ नोभेम्बर 19 मा गर नि त मङ्सिरको 3 गते भनेर। अनि हामीले एक्सेप्ट गऱ्यौँ। अनि अहिले अब त्यही भएर यसरी सानोतिनो गरेर चाहिँ हामी अगाडि लाँदैछौँ। सबैले साथ सपोर्ट माया दिनु पर्यो।
अन्तिममा केही भन्न चाहनुहुन्छ?
ठिकै छ। अब म के भन्नु, अहिलेको युवाहरूलाई भन्छु अब यो ड्रगको लाइनमा नछिर, जति खानु त्यो खायो, यसमा छिरेर राम्रो पनि हुँदैन, आफूले आफूलाई नै हानि हो। र अनि अहिले हाम्रो वे चालेको चाहिँ सक्सेस गरौँ न त भन्ने हो। अनि सबैलाई सन्देशमूलक चाहिँ मैले सेनो टु ड्रग्सको प्रोग्रामको लागि चाहिँ गरेको छ।
हस् त, धन्यवाद।
हस्, धन्यवाद।